के भन्नु हो दिदीले चाहिँ, दिदीले हामीको माथि पनि बुझ्दिनँ।
गाइज फाइनली रुप्से झर्ना आइयो है नि त, रमाइलो हो
झर्ना, रमाइलो भयो नि।
चाहिँ मान्छेहरू आउनु। अब हामी चाहिँ यो बाटो जाने, पहिले चाहिँ यहाँबाट थियो क्या बाटो, अनि यहाँबाट थियो पहिला बाटो, अप्ठ्यारो थियो सायद है, त्यस्तै सुन्नमा आएको थियो, त्यो कताबाट थियो होला। त्यसपछि चाहिँ अहिले यता नयाँ पुल हालिदिएको छ, अनि अलिक सजिलो चाहिँ भयो है यो। अहिले चाहिँ हामी यहाँ आइयो। हजुर हाम्रो त जान त
फाइनल्ली आयौँ रुप्से झर्ना।
गाइज हामी चाहिँ अहिले रुप्से झर्नामा चाहिँ फोटो भिडियो केही खिचिएन, अब पर्सि फर्किँदा चाहिँ मजाले खिचिन्छ होला। अब अहिले चाहिँ हामी माथि जान सायद अब लोमान्थाङ पुग्ने भनेको, हेरौँ के हुन्छ, त्यही भएर चाहिँ अहिले नभुल्ने। अब अहिले आनन्दले पुगेपछि चाहिँ भोलि कति एक साढे एक सवा एक भइसकेको छ, अब भोलि चाहिँ मजाले खिचिन्छ, पर्सि चाहिँ मजाले खिचौँला भनेर अहिले चाहिँ हामी अब आफ्नो गन्तव्यतिर लाग्नु लाग्छ। अब जाने चाहिँ यताबाट, यो बाटो हामी जानुपर्छ, यताबाट हामी आएको, यहाँ रेडी हुँदैछन् भाइ, हाम्रो सबै रेडी छ है त, ल रेडी हो।
र हामी रुप्से झर्ना कटेर हल्का माथि पुगेपछि चाहिँ हल्का हल्का पानी पर्न सुरु भएको थियो, तैपनि माथिको भ्यूहरू चाहिँ एकदमै राम्रो देखिएको थियो है त पानी परेको हुनाले।
सो गाइज हामी चाहिँ अहिले यहाँ कुन ठाउँमा आयौँ थाहा भएन। अनि यहाँ चाहिँ चेकपोस्ट छ, अनि चेकपोस्टमा चाहिँ लाइसेन्स, गाडी नम्बरहरू अनि आफ्नो नाम, फोन नम्बरहरू दर्ता गर्नुपर्ने रहेछ। अनि हामीले दर्ता गऱ्यौँ। अनि अब चाहिँ हल्का हल्का पानी पर्ला जस्तो छ, सो रेनकोट पनि लाऊँ कि भन्ने सोचेको, रेनकोट लाएर जानु पऱ्यो। अब पानी बाटामा परिहाल्यो भने कोच्यामा रोक्ने भनेर अब चाहिँ हामी रेनकोट लाउँछौँ अनि हिँड्छौँ है त। गाडी गयो।
हामी पनि रेनकोट लाएर रेडी भइसक्यौँ त दुईजनै। अब चाहिँ चल्दिने, पानी पनि पऱ्यो, हल्का हल्का पानी परिरहेछ, यता भइरहेछ, यता चाहिँ चेकिङ चलिरह, तलहरू माथि छ है त फुल सेफ्टी। हाम्रो यहाँ तेल त घटेकै छैन त, के हो यो यस्तो तेलै नघट्ने।
सानो सानो पानी परेको हुनाले अगाडिको भ्यूहरू चाहिँ एकदमै राम्रो देखिएको थियो। हिमालहरू पनि एकदमै राम्रोसँग खुलेको थियो, तर त्यो सबै भ्यूहरू गोप्रोमा चाहिँ कैद हुन सकेन, तर आँखाले चाहिँ एकदमै राम्रो देखिएको थियो र हामीलाई त्यसले गर्दाखेरि अगाडि हिँड्नमा पनि एकदम रमाइलो भइरहेको थियो है त।
ए खतरा यार, ड्रोन हान्न पायो भने यस्तो देखिन्थ्यो भ्यू। यस्तो बवाल देखिरहेको
सायद हामी चाहिँ अहिले लेते बजारमा थियौँ होला। उहाँहरू चाहिँ ग्रुप छुट्टै हुनुहुन्थ्यो, तर पनि हामीलाई यो भ्यू प्लस उहाँहरूलाई देखेर एकदम रमाइलो लाग्यो। उहाँहरू पनि आफ्नै साथीहरू दाईहरू जस्तो लाग्यो, एकदम रमाइलो भयो बाटोमा। यहाँको भ्यू चाहिँ एकदमै राम्रो देखिएको थियो, जुन गोप्रोमा चाहिँ कैद हुन सकेनछ, तर आँखाले हेर्दाखेरि चाहिँ यति रमाइलो लागेको थियो नि, हिँड्दाखेरि पनि एकदम रमाइलो लाग्यो, थकाइ महसुस पनि भएको थिएन।
दाइ भिडियो पठाउने भन्नु लाग्छ। दाइ भिडियो पठाउने भन्नु लाग्छ।
कसलाई?
ए दाइहरूलाई। कालेपानी बजार। कस्तो मिठो देखेको। मलाई त घाम लागेको अझै।
घाम लागेर यस्तो भ्यू के यस्तो बवाल छ नि भ्यू होइन, केही कुराले नि के बयानै गर्न सक्दैन, यस्तो बवाल।
एक नम्बर।
गर्मी भयो फेरि। अघि त यसो जाडाले कख्रिएङ्गे जस्तो भएको थियो, अहिले त फेरि गर्मी भइसक्यो। यता हल्का गर्मी नै रहेछ फेरि। ए के छ? अनि म घरमा त्यसलाई क्याम्प।
यहाँबाट चाहिँ मार्फा भिलेज जाने हो गाइज, तर मार्फा भिलेज हामी चाहिँ पर्सि फर्किँदाखेरि जान्छौँ है त।
ए यताबाट छ नि, यताबाट चाहिँ मार्फा भिलेज जाने हो। अनि यता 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 चाहिँ यो देब्रे मेरो देब्रे साइड छ नि, त्यो चाहिँ मार्फा भिलेज हो होइन।
अहिले चाहिँ हामी पर्सि फर्किँदाखेरि चाहिँ हामी यता मार्फामा बस्छौँ। अहिले चाहिँ हामी जान्छौँ। पर्सि चाहिँ यो ठाउँ चाहिँ मिस गर्न हुन्न कि, त्यही भएर चाहिँ पर्सि चाहिँ हामी यही बस्ने गरेर आउँछौँ है त। हो यहाँ चाहिँ बनाऊ है, बनाऊ है, बनाऊ भनेको कि खिच्छ भनेको कि। गाइज जोमसोमको हावाले उडायो, आमामामा के साह्रो हावा लगाएको नि, ए खतरा हावा लगायो गाइज।
मलाई
हेर भ्यू पनि के आमा मान्छे उडा हौ। यहाँ सबको फोटो सेसन चलिरह है। अनि हामी नि अब यसो एक दुईवटा फोटो होइन खिचिदिउँ, भोलि पर्सि यो कपडा लाइन्छ लाइन्न भनेर। अहिले चाहिँ अब फोटो खिच्न लगाएको। अनि ए यस्तो रमाइलो भयो, साधनले साथ दिइरहेछ अहिलेसम्म धन्न ठिकै। अब घरिघरि चाहिँ स्टार्टअप भइरह, त्यही पनि ठिकै छ। ल झिक ल, त्यही पनि तान, यो तान न, म गराउँछु के के भयो।
सानो
अँ ल अनि कतिको रमाइलो भयो त नि।
ए एकदम बबाल, यस्तो रमाइलो भयो। यो हावाले पुरै कपाल सपाल उस गरिदिए।
अनि केटाहरू अब के भन्ने, क्यामेरा झिक त। अनि अब यस्तै हो, पछि फेरि फेरि मिलेछ भने हामीलाई होइन, नत्र अरू ठाउँ भए पनि जाम्ला। अब हामी चाहिँ आइयो कि, अब माइन्ड नगरौँ, फेरि फेरि भइहाल्छ नि। एयरपोर्ट गाइस, जोमसोमको एयरपोर्ट।
हो त्यो बेला हतार भयो। हावा चाहिँ एकदमै लाहा होइन, हावाले बाइकै बटुराउला जस्तो भयो। एयरपोर्ट हेर्नु न कति ठुलो होइन एयरपोर्ट।
ए यो ठाउँ त अघि नै आएको जस्तो लाग्छ।
र हामी चाहिँ अहिले मार्फा कटेर जोमसोम आयौँ है त।
बाइकमा हावा चाहिँ एकदम लाग्दो रहेछ होइन यता।
ए आमा के हो र, टाउकै बङ्गाइदियो केटाले। जाँदैछ त्यहाँको त्यो रोकिन पर्ने कि के हो?
हजुरले मेरो बोली पनि सुन्नु होला हावा कस्तो लाग्छ भनेर। झन्डा बाटै फस्यो, अब यता काटीपट्टि आइसक्यो झन्डा पर्छ होइन।
होला नि। हावा यस्तो हावा लाग्यो, जहाँ मान्छे नै उडाउला यही हावाले। यस्तो हावा बाइकै पुरै ढल्काउने अरे क्या हावा त अहिले त हिँड्छ लाउने क्या।
आमा कस्तो बाटो तिम्रो बाटो त मैले त देखेको थिइनँ त यार नेटमा त। यही बाटो चाहिँ कता जान्छ सोध्न।
बोर्ड यति देखाएको थियो तर बाइक बेच्नु पाइँदैन।
अनि हो कता हो कसलाई सोध्ने
र यहाँबाट राइटतर्फ जानुभयो भने चाहिँ तपाईँहरू मुक्तिनाथ जान सक्नुहुन्छ र लेफ्टतर्फ जानुभयो भने चाहिँ तपाईँहरू लोमान्थाङ अप्पर लोमान्थाङ पुग्न सक्नुहुन्छ यता। अनि यहाँभन्दा तल चाहिँ सानो एउटा पुल छ, त्यो पुलबाट जानुभयो भने चाहिँ तपाईँहरू त्यहाँ तालबेङको गाउँकोबाट हुँदै जान सक्नुहुन्छ र यदि तपाईँहरू यो खोला तर्न चाहनुहुन्छ भने।
होइन त्यहाँको पुल कता हुन्छ? गाइज अब चाहिँ हामी यहाँ छौँ खेलेर बाइक चलाउने गाडी ल फाइनल्ली खोला तर्यो। खोला चाहिँ एक्सट्रिम ठुलो थियो, भन्न पर्थ्यो। बाइक चाहिँ यहाँ आइसक्यो। लड्ला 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 भइ भइ पनि आइयो हामी चाहिँ। अनि खुट्टा चाहिँ एकदमै चिसो भइरहेछ, त्यही हो जाडो नै जाडो भइरहेछ। यो त पानी पनि चिसो छ एकदम। खोला चाहिँ अलि ठुलो थियो अनि यहाँ चाहिँ लाग्दैछन् यता जुत्ता मजादेखि आइयो। सबैजना यतै हुनुहुन्छ, को हो चिन्न त चिन्दिनँ कि, तर सबै कति हानिन्छ हेरौँ न है, कति सकिन्छ कति हानिन्छ। सकेसम्म त लोमान्थाङै पुग्ने हो। स्याङ्जाबाट यहाँ बिहान 9 7 बजी 7 8 9 10 11 लगभग 8-9 घन्टा त बाहिर हानिसकेछ त्यो त। अनि 8-9 घन्टा त नन हानिएछ त है। हेर्ने त गाइज, बेलुका मस्त सुतिन्छ, अब थकै लाग्छ, मस्त लडिन्छ। यता यहीँ लन्ठ्याङ खाने एउटा।
जुत्ता लाउनु नसकेर गाइस तनाव परेछ।
तर खोलो कताको भिडियो भएन के गाह्रो। अनि बिच्चा ठुल्ठुलो
फर्किँदाखेरि बनाउँछ। के बोले भाइ? अब के बोले? के बोले?
फर्किँदा त यता आउनु, त्यता अर्को बाटो खाने हेर्ने हो भन्नै लडेन नि।
म त धुपु ल्याउँछु भने
बिचमा चाहिँ ठुल्ठुलो ढुङ्गा रहेछ, अनि त्यसले चाहिँ अड्काइदिँदो रहेछ क्या, नत्र भने त ठुलो नि पानीको बाफले नै हान्ने, हावाले हान्ने, सबैले हान्ने। बाइक त ठिक त रहनु लगिहाल्छ हो।
मैले ठ्याक्कै उल्टाउ, मैले त ठ्याक्कै उल्टायो भनेको त्यो मिठो धान्ने।
ए कताइदिएको नि है।
लाग्दो रहेछ क्या, अल्छी लाग्दो रहेछ।
ग्रुपमा आएको है, कोही न कोही त त्यो खोला त लडिन्थ्यो यार। यस्तो मैले पहिला गाडी कुन ट्र्याकबाट आउँछ भनेर हेरेँ, अनि मैले त्यही ट्र्याकमा हालेको त झन् ढुङ्गो रहेछ क्या। त्यही एउटा ढुङ्गो एउटाले हो क्या, एउटा ढुङ्गोले अल्झिरहेको क्या। अब हामी कता जाने हो पो यस्तो भएन त, तलै होला।
तल सबै तल
दाइ यता कता जाने? यहाँबाट के अरे माथि अप्पर यताबाट हो।
ए thank you.
हजुर पहिला ए तल उस गरेको।
तल गरेको।
ए
ओ
लास्टै चिसो भयो गाइस। अब चाहिँ हात त कालो न कालो भइसक्यो र यो चलाएर उसले पनि हो र त्यो लिभरहरूले पनि होला। अनि जाडो त लास्टै छ नि गाइस। ओहो ठन्डा साह्रै ठन्डा भइरह। कहाँ यो यहाँ धङधङ्गे गाइस, केही खाएको छैन यार गाइस, केही खाएको छैन। के भएको यस्तो खाना पनि नलाउने गर्ने अब है। के भएको यस्तो गाइस? अब त हामी त ढोक्कै भयो नि। यो पन्जाले काम गर्ला जस्तो लागेन। अब त टक्क लम लाउनुपर्छ यो। ओ म त मेरो त यहाँ त सब बिग्रिरहेछ त है। अब कति बज्यो? 4:40 भइसक्यो। हामी चाहिँ नन कति घन्टा चाहिँ राइड हानिसक्यौँ, टन्नै हान्यो राइड त। ओहो माथा खराब भइसक्यो। खाजा पानी केही खाएको छैन, झोलामा पानी लिएर हिँड्यो तर खाएकै छैन गाइस। के भन्ने अब, बिस्तारै सबै आराम छ, हामी चाहिँ हिँड्दैछौँ, केही छैन गाइस, रमाइलो गर्नुपर्छ जे छ जिन्दगीमा है त। जाने अब बिस्तारै बिस्तारै थकै लाहा।
पन्ध्र झरा
ए दुइटै
एउटा
त्यो एउटा लाउ, एउटा हात खोल्थ्यो ल, ब्लग बनाउने हात पन्जा लगायो भने ल है त। खै हजुर हामी खै दाइ कहाँसम्म पुगिन्छ? बस्ने ठाउँ कता कता छैन अब यहाँ? लोमनथाङ त पुगिन्न होला है अहिले त।
म पनि त्यहीँको हो।
हो हो, कति 4-5 बज्नु लागिसक्यो। कति घन्टा कति किलोमिटर छ नि?
अब पेसेमा आएपछि
हजुर
3 घन्टा
3 घन्टा। 7, 8 कति किलोमिटर छ नि?
किलोमिटरको हिसाबले होइन, म यो गाडीको हिसाबले गर्दाखेरि अब 3 घन्टामा मजाले पुग्छ।
ए हजुर अनि भनेपछि होटलहरू बुक गर्ने हो?
ए मेरो होटल त्यो त्रिभद्रिका होटल हो कि, म त्यहीँको साहु हो कि।
ए हजुर हजुर। अनि कसो हुन्छ नि त, के गर्नुपर्छ बुकिङ सुकिङ?
त्यही त, तपाईँ दुईजना पुग्नुहुन्छ भने पनि सँगैसँगै जाउँला।
पुग्ने चाहिँ त्यही लोमनथाङै पुग्ने भनेको के अरे?
बाटो बिर्सिन सिर्सिन केही छैन।
हजुर नम्बर कार्ड दिनु त बरु, कार्ड दिएर।
अहिले फोन हान्छौँ हामी।
हस् धन्यवाद दाइ, अहिले फोन गर्छु हामी है त। ए दाइको होटलको रहेछ यहाँ चाहिँ है त। अब सकेसम्म चाहिँ हामी
यो चाहिँ मेरो पोखराको हो।
हजुर ए हजुर हजुर कस्तो होला त दाइ?
यता चाहिँ त्यो 66मा फोन यतापट्टि।
ए यो सुरुको हजुर हस् हुन्छ, हस् दाइ हुन्छ दाइ, आउँछौँ हामी।
666 हजुर है।
ल जाऊँ हामी यहाँ होटल पनि पाइयो यी है त, कार्ड पाइयो यता दाइको होटलको। अब हामी चाहिँ जान्छौँ होला, 3 घन्टा भन्नुभयो, हेरौँ त्यो पुग्यो भने उहाँ पुग्यो भने पनि हामीलाई धेरै सजिलो हुन्छ क्या, भोलि धेरै चलाउनु पर्दैन नि त। हामी हल्का ढिलै नै निस्क्यौँ भने पनि हुन्छ, त्यही भएर चाहिँ हेरौँ है के हुन्छ।
लु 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 लाउ पन्जा लु। हिमालय हेर्नु त हो।
अब त भोक नि लाग्यो गाइस, उस खस्यो क्या, इन्जिन गार्ड हो सायद, त्यो फरक पर्दैन अब पुरानो अरूको हुन्न के अरे, त्यस्तो फरक त पार्दैन दाइ।
हाम्रो झरेको कति टाइम छ होला अब?
है हामी त उता कतिजना दाइले 3 घन्टा पुगिन्छ भन्थ्यो के अरे लोमान्थाङ, यहीँबाट भर्खरै।
कहाँबाट कहाँबाट? ल अनि म
हजुरहरू कहाँ पुग्नुहुने हो? लोमान्थाङै पुग्नुहुने हो? ए ल हेर्नु हामी त्यही भनेको थियो। सो गाइज अहिले चाहिँ हामी कहाँ आयौँ यो थाहा, खाजा खान लाग्यो दाइ, खाजा खान लाग्यो?
हामी लोमन्थाङ।
अँ होइन क्या, खाजा खान लाग्यो, हामी आउँछौँ। खाजा खानु हजुरहरूले? हस् हुन्छ दाइ, उतै भेटौँला। खाजा खानु नि हो है। दाइहरू हुनुहुन्छ, दाइहरू नि आउनुभयो। हामी चाहिँ खाना बिहान आएर केही खाएन, अब बल्ल खान लाग्यो थुक्पा। अब चाहिँ हामी यहाँ थुक्पा खाने अनि माथि चल्ने है त। ठाउँ चाहिँ यस्तो मिठो छ ठाउँ त है।
ए हातले काम नगरेको
अनि हामी चाहिँ खाजा खान लागेको यहाँ हो, सँगसँगै गेस्ट हाउस यस्तै छ है त।
खुट्टा त छ। दाइलाई जाडो भयो होइन?
खै जाडो भएन भन्नुहुन्छ, साधन त्यहाँ छ दाइहरू।
ए हात त
ग्लोभ्स लगाएको छैन?
ग्लोभ्स त लागेको।
ग्लोभ्स त लगाएको दाइ। ल अब यहाँ बसेर खाजा खान लागेको, अनि हाम्रो लागि तातो पानी आएछ यहाँ, टक्क लाएर तातो पानी खाइन्छ। त्यसपछि चाहिँ चलिन्छ। गोप्रोको चाहिँ ब्याट्री स्टोरेज फुल भयो। अनि अब यो राम्रो सजियोस् है। यहाँ छ खानेकुराहरू के छ यहाँ, सबै छ।
हाने हाने गरेर यहाँ खुट्टामा
ए ढुङ्गाले त लास्टै हान्दो रहेछ, ड्याङ ड्याङ हान्नु।
ब्याट अझ हजुर त हाफ लाउन रहेछ के, झन् हान्छ होला। अनि माथि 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 हानेन,
खुट्टा कान
माथि त हान्दैन छ अहिलेसम्म।
ए चिसो भएन भन्नुहुन्छ, हामीलाई यहाँ चिसो भएर।
गियर चेन्ज गर्न सक्न खुट्टाले दबाउनु।
कहाँबाट आउनुको हजुरहरू?
हजुर, अस्ति उता पातमुनिबाट।
ए भन्नाले के बस्ने के?
ए काठमाडौँ पोखरा थियौँ, पोखराबाट त्यहाँबाट
ए काठमाडौँबाट आउनुहुन्छ। ए हामी चाहिँ स्याङ्जेबाट हानिएको कति घन्टा भइसक्यो?
आजै आजै आम्मामा बिहानै हिँड्यो क्या।
अँ राइड हान्यो भने 9 10 7 6 7 6 बजे हिँडेको, 6 बजे
बिहान 6 बजेसम्म।
थाकेको छैन?
जो
थाकेको छैन?
ए शरीरको कुरा
थाक्नु त अब भोलि जस धेरै उसार्नुपर्छ, त्यहाँ गएर बस्यो भने 1-1.5 घन्टा अनि अलि आराम हुन्छ भनेर के।
भोलि फर्किने
फर्किने भन्नाले उता माथि गइन्छ नि त, अँ कोरला बोर्डर गएर अनि त्यसपछि चाहिँ यता मुक्तिनाथतिर कता भ्याइन्छ, अनि यता
कोराला
त्यो देऊ त,
कागबेनी कता बसिन्छ त्यही अनुसार।
कागबेनी के बस्छ
कागबेनीबाट
मार्फा, अँ
तल मार्फा बस्छ,
मार्फातिर ठिक हुन्छ, कागबेनी खासै केही छैन।
मार्फा बस्ने कि त
कामै छैन बस्छ।
ल्याउ न गोप्रो।
तातो पानी बस्नु न। ल धन्यवाद। हाम्रो चाहिँ यहाँ थुक्पा आयो, अब थुक्पा खाइन्छ अनि हस् हुन्छ, धन्यवाद।
तिम्रो छोपाल्ने।
ल है त थुक्पा बिहानबाट केही खाइएको छैन, भोक पनि नलाएर के भएको यस्तो घुम्न आउने भनेर कि के हो, अब त भोक लाग्यो नि होइन।
आज यहीँ हात डुबाइदिउँ क्या। यो के हो यो?
र दाइहरूले उता चिया खानुभएको छ,
चिया जिउ तताउनु पऱ्यो नि, अब यस्तो चिसो छ, भर्खर मुस्ताङको चिसो।
अनि हामी चाहिँ यता थुक्पा हामी त दाइ यो अब त म रिन्ना बाँचिन्छ। अब चाहिँ ठिक छ नि। हेलो हजुर,
खालियो।
चाल हजुर।
अब
अब 2-3 घन्टामा
लोमन्थाङको यात्रा हो हाम्रो, 2-3 घन्टामा पुगिन्छ होला।
ल बस, म जानु लाग्यो। खाजा खानु बसेको थियौँ अब। सो गाइज, फाइनल्ली कति 15 घन्टा राइड हानेपछि चाहिँ हामी अहिले लोमान्थाङ आइपुग्यौँ है। धेरै सङ्घर्ष गरेर आयौँ। अब के के भयो भनेर चाहिँ भोलि भनौँला, भोलि देखाउँला। अहिले केही भन्ने हालतमा छैन अनि केही देखाउने हालतमा पनि छैन। अप्पर चाहिँ एकदम गाह्रो लाग्यो मलाई चाहिँ, फर्स्ट टाइम भएर पनि होला। भोलि भन्छु यार गाइज, अहिले सकेन। के के भयो, कसो भयो, दुःख भयो, दुःख त के भन्ने, ठिकै हो, फर्स्ट टाइम भएर नि होला। भोलि नै कुरा गरौँला है त, सबै के के भयो कसो भयो सब भोलि खोलौँला कुरो। अहिले सकिएन, थकै लाग्यो। 15 घन्टा नन चलाइयो है। अब सुत्ने ठाउँ चाहिँ हाम्रो यहाँ छ, प्याक भइसकेको छ कि सबै रुमहरू, ठुलो रहेछ ठाउँ चाहिँ होइन, प्याक भइसकेको छ। अनि यहाँ चाहिँ आजको फाइलहरू कपी हुँदा यहाँ भाइले चाहिँ यहाँ बिस्तारै मिलाउँदै अनि त्यही यार गाइज, सकिएन। खानासाना खाइयो टन्न, महँगो रहेछ के भन्ने। ल ठिकै छ, भोलि देखाउँछ है त के के भयो भने, के के भयो भन्छु। अहिले थकै लाग्यो, केही बोल्न सकेन, बाटोमा गोप्रोको ब्याट्री सकेर फुल भिडियो नि बनाउनु पाएन। त्यसो टाटा बाई बाई यार, जाडो सकिन्न।